बाँके जिल्लाबाट चितलको मासुसहित एकजनालाई पक्राउ गरिएको छ। बाँके राष्ट्रिय निकुञ्ज र निकुञ्ज सुरक्षामा तैनात रणबम गणमा कार्यरत नेपाली सेनाको संयुक्त गस्ती टोलीले गैराती कोहलपुर नगरपालिका 13 का मोहन थारूलाई 60 किलोग्राम चितलको मासुसहित पक्राउ गरेको हो। निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत मनोज कुमार शाहका अनुसार निकुञ्जको महादेव पोस्टको करिब 200 मिटर उत्तरतर्फ निकुञ्जको कोर क्षेत्रबाट थारू पक्राउ परेका हुन्। थारूसँगै वन्यजन्तुको शिकारमा संलग्न अन्य फरार रहेका जनाउँदै उनीहरूको खोजी भइरहेको उनले बताए। चोरी सिकारी गर्ने टोलीले निकुञ्जभित्र एक राउन्ड हवाई फायर गरेका थिए। निकुञ्जभित्र गोली चलेको आवाज सुनेपछि प्रहरीको गस्ती टोली त्यहाँ पुगेको थियो। शाहले भने, गस्ती टोली आएको थाहा पाएर भागेका 3 जना अझै फरार छन्। मोहन थारू भने चितलको मासुसहित पक्राउ परेका हुन्। पक्राउ परेका थारूका साथबाट एक थान भरुवा बन्दुक, दुई ठाउँमा गोली लागेको 60 केजीको मृत वयस्क चितल र अन्य बन्दोबस्तीका सामान फेला परेको अधिकृत शाहले जानकारी दिए। उनले अन्य सिकारीहरू घटनास्थलबाट फरार भएकाले खोजी भइरहेको बताउँदै वन्यजन्तु शिकार गर्नेहरू सबैलाई नियम अनुसार कारबाही गरिने जानकारी दिए। हवस् त, साझा लालटेन हेर्दै गर्नुहोला।